प्रेस चौतारी नेपाल दाङले शुक्रबार दाङको घोराहीमा प्रदेश स्तरीय तीज विशेष कार्यक्रम अन्तर्गत तीज पर्व र महिला सशक्तिकरण विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। चौतारी दाङका अध्यक्ष सुधा सुमन ढकालको अध्यक्षता एवं नेकपा एमाले पोलिट ब्युरो सदस्य शान्ता चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै चौधरीले तीजको आफ्नै मौलिकता र महत्त्व भएकाले यसलाई हर्ष र उल्लासपूर्ण किसिमले मनाउनु पर्ने बताउनुभयो। पछिल्लो समयमा तीज भड्किलो, खर्चिलो र उच्छृङ्खल बन्न थालेकोमा त्यसलाई सुधार गरी एक महिना अघिबाट दर खाने परिपाटी अन्त्य गर्नुपर्ने उहाँले बताउनुभयो।
तीजको आफ्नै खालको महत्त्व छ। अन्य अरू चाड पर्वभन्दा तीज पर्व चाहिँ अलिक खालको ढङ्गले मनाइने गर्छ। जस्तो तीज चाहिँ विशेष गरी चाहिँ अलिक बढी महिलासँग सम्बन्धित त छँदैछ, महिलाहरूसँग सम्बन्धित हुँदाहुँदै अनि माइतीसँगको पनि एक खालको सम्बन्ध छ। त्यसै गरी अलिक बढी चाहिँ श्रीमानसँगको सम्बन्ध पनि देखिन्छ तीजमा र यो धार्मिक पर्व पनि हो। त्यसो हुँदाखेरि यो पर्व चाहिँ समग्रमा मनाउँदै गर्दाखेरि चाहिँ महिलाहरू केन्द्रित भएका कारणले गर्दाखेरि अलिक बढी चाहिँ महिलाहरूको दुःख, पीडा, वेदना अनि अलिकति माइतीप्रतिको एक खालको माया, प्रेम, त्यस्ता खालका गाउने बेलामा पनि त्यस्तै खालका गीतहरू हामीले भेटेका हुन्छौँ।
कार्यक्रममा नेकपा एमालेका केन्द्रीय सदस्य सीता सिग्देल नेउपाने, नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव सबिन प्रियासन, नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष नारायणी रजौरे, प्रेस युनियनका केन्द्रीय उपमहासचिव सुलोचना गौतम, प्रेस सेन्टर नेपालका केन्द्रीय उपमहासचिव लक्ष्मी आचार्य, प्रगतिशील प्रेस संगठनका सदस्य सुशीला आचार्य, अधिवक्ता सुषमा केसी, अखिल नेपाल महिला संघ दाङकी सचिव पशुपति चौधरी लगायतका वक्ताहरूले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। बोल्ने वक्ताहरूले नेपालको कला संस्कृति जगेर्ना गर्न तीज पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै तीजलाई रचनात्मक र सन्देशमूलक बनाउन आवश्यक रहेको धारणा राख्नु भएको छ। पछिल्लो समयमा तीज पर्वलाई भड्किलो र खर्चिलो बनाउने प्रयास गरिएको भन्दै उनीहरूले त्यसलाई रोक्न सबैले आफू र आफ्नो परिवार मार्फत भूमिका खेल्नुपर्ने बताउनु भएको छ। सो अवसरमा चौतारी दाङका अध्यक्ष सुधा सुमन ढकालले तीज पर्व र महिला सशक्तिकरण विषयक कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने तीज पर्वको महत्त्व समेटिएको भिडियो क्लिप समेत प्रदर्शन गरिएको थियो। कार्यपत्रमाथि सञ्चारिका समूह दाङका अध्यक्ष रञ्जिता शर्माले टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा धन्यवाद ज्ञापन चौतारीका प्रदेश सचिव नीता चौधरी र जिल्ला उपाध्यक्ष लक्ष्मी पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन प्रेस चौतारी नेपाल महिला विभाग प्रमुख दीप्ति शिखा चौधरीले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।